नमस्कार, रे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक सामाजिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौँ। आज हामी केही दिन अगाडि मात्रै सत्ताको प्रमुख घटक दल बनेको, अहिले प्रमुख प्रतिपक्ष दलमा पुगेको नेपाली काङ्ग्रेसको राजनीति र नेपाली काङ्ग्रेसको भातृ संस्थाको अवस्था, नेपाली काङ्ग्रेसमा काम गर्ने महिला नेत्रीहरूको अवस्था, नेपाली काङ्ग्रेसको समग्र राजनीति, भावी महाधिवेशन जुन भातृ संस्थामा महाधिवेशन हुन सकिरहेको छैन, नेविसंघमा, तरुण दलमा, यसको महाधिवेशनको कुरा पनि महासमिति बैठकमा उठ्यो। केही समय अगाडि पार्टीले आफ्नो महासमिति बैठक पनि सम्पन्न गरेको छ। धेरै एजेन्डाहरूले महासमिति बैठकमा प्रवेश पाएका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेविसंघकी केन्द्रीय सदस्य लक्ष्मी बोगटी आजको रेस संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब तपाईँ त जिल्लाबाट राजनीति गर्नुभएको व्यक्ति होइन, एकदमै सानो लेभलबाट अहिले राजनीतिमा अकस्मात आउने चलन पनि छ, आइरहेका पनि छन्।
धन्यवाद। हो हो हो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ जस्तै महिलाहरू अहिले राजनीतिमा आइसके, सांसद भइसके। तपाईँले नेपाली काङ्ग्रेस रोज्नुभयो, यो काङ्ग्रेस नै किन रोज्नुभयो?
नेपाली काङ्ग्रेस रोज्नुको कारण नेपाली काङ्ग्रेसको विधि विधान जुन बीपी बाबुले गरेको सङ्घर्ष, कुनै पनि स्वार्थ निस्वार्थ भावनाले गरेको राजनीतिको कारणले त्यो कारणबाट प्रभावित भएर मैले नेपाली काङ्ग्रेस, नेपाल विद्यार्थी सङ्घ नै रोजेँ।
हजुर
तर अहिले रोजेको जस्तो अवस्था नेपाली काङ्ग्रेसभित्र पनि छैन। तर यो अवस्था किन आयो, कसरी आयो भन्ने विषयमा पनि विभिन्न बहस छलफलहरू हुँदै आइरहेका छन्। अब यो अवस्थामा चाहिँ नेपाली काङ्ग्रेस सच्चिनुपर्ने अवस्थामा चाहिँ पुगेको छ, सच्चिनुपर्ने अवस्थामा पुगेको छ।
हजुर
नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेसको नेतृत्वकर्ताहरूले, नेतृत्व लेभलमा पुगेका नेताहरूले अब चाहिँ चेतिनुपर्ने, अलिकति होसियार हुनुपर्ने, जनमुखी काममा चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था आइपुगेको छ।
हजुर, यो पारिवारिक पृष्ठभूमि त्यस्तै भएर नेपाली काङ्ग्रेसको राजनीति रोज्नुभयो अथवा विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँले आइडल मान्नु भएको छ काङ्ग्रेसको, होइन?
मेरो पारिवारिक पृष्ठभूमि, मेरो बुवा सामान्य जागिरे। मलाई चाहिँ म चाहिँ पढ्नमा अलिकति तेज नै दिमाग थियो, म चाहिँ एग्रिकल्चरको विद्यार्थी पनि, र मलाई चाहिँ कस्तो भयो भने मसँग नेतृत्व गर्ने चाहिँ मलाई एकदमै दृढ इच्छा पनि के, बुझ्नु भएन।
हजुर,
मैले चाहिँ सानो उमेरदेखि मैले गाउँमा पनि कुरीति कुसंस्कार टाइपको छाउपडी प्रथा, हाम्रोतिर त व्यापक छाउपडी प्रथाले बढी नै उ गरेको अवस्था छ नि त, विकराल अवस्था लिएको।
सानो उमेरदेखि नै।
त्यो ठाउँबाट मैले चाहिँ सानै लेभलदेखि नै मैले नेतृत्वमा चाहिँ आइसकेको, सामाजिक रूपमा पनि के हाम्रो घरमा चाहिँ छाउपडी भएर मैले चाहिँ गोठमा बसेको अवस्था चाहिँ अहिलेसम्म मैले एकचोटि चाहिँ मैले याद गरेको छु। मेरो उमेर चाहिँ 25 वर्ष पुगिसक्यो, तर म गोठमा बसेको चाहिँ मैले एकचोटि छ के, बुझ्नु भएन। त्यस्तो खालको परिवर्तन, त्यस्तो खालको आफैमा पनि मानसिक स्तरको वृद्धि चाहिँ हाम्रो पहिलेदेखि नै भएको थियो मेरो चाहिँ।
हजुर, अब नेपाली काङ्ग्रेसको राजनीति तपाईँले सानो तहबाट, जिल्लाबाट सुरु गर्नुभयो, विद्यालय तहबाटै सुरु गर्नुभएको?
हो हो हो, मैले नेविसङ्घको राजनीति त विद्यालय तहबाटै सुरु गरेको। अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्य छु।
तपाईँले एउटा व्यक्तिको नाम लिनुभयो, विश्वेश्वर प्रसाद कोइराला, जो काङ्ग्रेसका हरेक कार्यकर्ताले, नेताहरूले उहाँको नाम लिन्छन्, तर उहाँको सिद्धान्त विचारभन्दा काङ्ग्रेस धेरै पर छ।
हो हो।
त्यो उहाँको भजन गाएर उहाँको खोल ओढ्ने काम मात्रै अहिले काङ्ग्रेसले गरेको छ। विचार सिद्धान्त धेरै माथि लिगभन्दा बाहिर गइसक्यो नेपाली काङ्ग्रेस भन्ने चर्चा छ नि, के भन्नुहुन्छ?
अब यो नेपाल विद्यार्थी सङ्घमा आएका हामी जस्ता युवाहरूले त्यो बीपी बाबुको जुन सङ्कल्प थियो त्यो सङ्कल्पलाई अपनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र म पनि त्यही बाटोमा चाहिँ अगाडि बढ्नेछु भन्ने चाहिँ एउटा विश्वास चाहिँ मैले आफूलाई पनि गरेको छु।
हजुर, तर काङ्ग्रेस किन यो लिगभन्दा बाहिर गयो? के कारण के हो? नेतृत्व सही भएन अथवा यसमा काम गर्ने कार्यकर्ताहरूले विश्वेश्वर प्रसाद कोइरालाको नाम लिने उहाँको सिद्धान्त विचारभन्दा धेरै पर छन् नि कार्यकर्ताहरू, नेताहरू पनि।
यसमा धन्यवाद सर यो प्रश्नको लागि। यसमा चाहिँ राजनीति के हो र राजनीति किन र कसका लागि भन्ने कुरा नेताहरूले नै बिर्सिसके जस्तो लाग्छ। अहिले नेपाली काङ्ग्रेसको के, अन्य पार्टीहरूको अवस्था के भने यो हाम्रो क्षेत्र गाउँ समाज भनेको त चुनाव जित्ने अखडा मात्र भएको जस्तो छ। त्यसैले यो हुन्छ नि जनमुखी काम चाहिँ नेताहरूले गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, भनेपछि जनमुखी कामहरू गरिएको छैन।
हो,
विश्वेश्वर प्रसाद कोइरालाले जुन छाप नेपाली काङ्ग्रेसलाई दिनुभयो नि।
त्यो नेपाली काङ्ग्रेसमा परेको छैन र अब आउने जुन पुस्ता छ नि, हाम्रो पुस्ताहरूले त्यो बाटो चाहिँ अपनाउन्, हामी पनि अपनाउनैतिर लागौँ भन्ने चाहिँ मेरो सुझाव पनि छ।
हजुर, अब कहिलेकाहीँ के हुन्छ भने जिल्लाका नेता कार्यकर्ताले हरेक पार्टीको, यो नेपाली काङ्ग्रेसको मात्र होइन, हामीले धेरै दुःख गरेका छौँ जिल्लामा बसेर पार्टीको बारेमा, पार्टीलाई अगाडि बढाउनको लागि, पार्टीका कार्यकर्ताहरूलाई एकजुट गराउनको लागि, कार्यकर्ताहरू बढाउनको लागि जिल्लामा धेरै दुःख गरेका हुन्छन्।
हो,
तपाईँ आफै पनि जिल्लामा बसेर होइन काङ्ग्रेस नेविसंघमा रहेर काम गर्नुभएको छ।
हजुर, हो, पार्ट
जिल्लाको दुःखलाई नेतृत्वले बुझेन, केन्द्रले बुझेन भन्ने कहिलेकाहीँ दुखेसो पनि उठ्ने गर्छ।
आउँछ।
तपाईँको चाहिँ भोगाई के हो, बुझाइ के हो, जिल्लामा बसेका काङ्ग्रेसका नेता कार्यकर्ताले कतिको दुःख गरेका छन् पार्टीको लागि चाहिँ?
यस्तो छ सर, यो चाहिँ कस्तो छ भने अब जिल्लामा के सर्ट ड्युरेसन राजनीतिमा आउने, छोटो समयमा राजनीतिमा आएर पद पनि लगिहाल्ने यस्तो किसिमको जुन चलन छ, प्रचलन अहिले चल्दै आएको छ, यो कारणले गर्दा एकदम गाउँमा दुःख सङ्घर्ष, काङ्ग्रेस भनेपछि मरिहत्ते गर्ने जुन मान्छेहरू छन् नि, त्यस्तो खालको सङ्गठनप्रति आफ्नो पार्टीप्रति माया भएको मान्छेहरूलाई चाहिँ यसले चाहिँ एकदम धेरै घात पुगेको छ। उहाँहरूको चाहिँ मनलाई विचलन बनाउने काम चाहिँ यसले भइरहेछ सर। जुन चाहिँ अब दुई चार वर्ष राजनीतिमा यसो फट्याङ फुटुङ देखिनुभयो, त्यसभन्दा पछि टक्क टिकटै लिनुभयो, भोलि चुनाव पनि जित्नुभयो, त्यस्तो भएपछि त्यो ग्रासरुट लेभलमा सङ्घर्ष गरिरहेको मान्छेले त चित्त दुखाइ त हुन्छ नि, त्यस्तो खालको प्रचलन आइरहेको छ। यसमा पनि आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई सम्मानका साथ हुन्छ टिकट दिने व्यवस्थाको चाहिँ सुरुवात नेपाली काङ्ग्रेसमा होस् भन्ने मेरो पनि कामना हो, हुनु पनि पर्छ।
हजुर, जिल्लामा चाहिँ कस्तो दुःख हुन्छ? जस्तो काङ्ग्रेसका कार्यकर्ताहरूले जिल्लामा बसेर राजनीति त कडा गर्नु भएको छ नि होइन, उहाँहरूले कार्यकर्ताहरूलाई मिलाउनेदेखि लिएर आएर जिल्लामा नेता कार्यकर्ताहरू सबैलाई व्यवस्थापन गर्नुपर्ने कुरा छ।
हो,
त तपाईँले पनि बुझ्नु भएको छ, विद्यार्थी सङ्गठनमा पनि त्यस्तै छ, भातृ संस्थाहरूमा पनि त्यस्तै छ। जिल्लाको दुःख पीडा के हो काङ्ग्रेसको राजनीतिभित्रको चाहिँ?
यस्तो सर, हामी चाहिँ भौगोलिक विकटता पनि अछाम जिल्लाबाट चाहिँ राजनीति गरिरहेको भएर मैले चाहिँ अछामलाई जोड्न चाहेँ। अछामको भौगोलिक विकटताले पनि एउटा पालिकादेखि अर्को पालिका जान बाटोघाटोको अवस्था सबै कुराले गर्दा पनि गाह्रो, सङ्गठन बनाउन गाह्रो, कार्यक्रममै जान 2-4 घन्टा हिँडेर जानुपर्ने अवस्थामा काठमाडौँमा 2-4 दिन 2-4 वर्ष यसो ट्याकटुक गरेर टिकट लियो, भोलि चुनाव उहाँले नै जित्नुभयो भने जिल्लामा सङ्घर्ष गरेको मान्छेको औचित्य कहाँ त? जिल्लामा सङ्घर्ष गरेर पार्टी बचाइदिएको, पार्टी जोगाइदिएको मान्छे भोलि पेल्सेको पेल्से, पिल्लेको पेल्ले र माथिबाट आउनेहरूलाई नेता मानिदिनु पर्ने जुन यो प्रचलन छ नि, यो नेपाली काङ्ग्रेसमा पनि छ र अन्य पार्टीहरूमा पनि छ। यो अन्य पार्टीसँगको सरोकार पनि भयो, नेपाली काङ्ग्रेसले चाहिँ यो प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
जिल्लाको मर्म, जिल्लाको कार्यकर्ताको मर्म नेतृत्वले केन्द्रले बुझेको छैन त्यसो भए।
हो, बुझ्दैन, त्यो बुझ्ने कुरा पनि हुँदैन सर। अब कस्तो हुन्छ भने जिल्लामा भएको दुःख त जिल्लामा दुःख गरेका मान्छेले बुझ्ने हो नि, जिल्लाको सङ्घर्ष त जिल्लाले बुझ्ने हो। अछाममा बसेर अछामका शिक्षा, स्वास्थ्य, गरिबी, अशिक्षाका कुराहरू त जिल्लामा बसिरहेको नेताले थाहा पाउने कुरा हो नि त। त्यसको समाधानका उपाय पनि जिल्लामा बसेको मान्छेले निकाल्ने हो। त्यो भएको कारणले गर्दा यो प्रचलनको, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ।
हजुर, तपाईँ नेविसंघको केन्द्रीय सदस्य भइसक्नु भएको छ, त्यहाँबाट त्यो ठाउँबाट यहाँसम्म आउनु भएको छ होइन?
हजुर हजुर,
यो बिचको सङ्घर्ष चाहिँ के हो? नेपाली काङ्ग्रेसको पार्टीभित्र केन्द्रीय सदस्य, नेविसंघकै केन्द्रीय सदस्य हुनको लागि कति गाह्रो छ?
गाह्रो त सर, म आफ्नो पारिवारिक पृष्ठभूमि पनि अलिकति प्रश्न पार्न चाहेँ। म चाहिँ अछाम जिल्लाको मङ्गलसेन नगरपालिका वडा नम्बर 3 मा जन्मिएकी। त्यो गाउँमा बोगटी मेरो जात चाहिँ बोगटीको जनसङ्ख्या चाहिँ अलिक बढी भएको र सबै चाहिँ 90% एमाले भएको ठाउँबाट चाहिँ म बिलङ्स गर्छु। 90%। मलाई थुप्रै चुनौती आए, चुनौतीहरू नआएको पनि होइनन्। आफ्नो दाजुभाइसँग झगडा गर्न सामान्य चुनौती थिएन मेरो लागि। त्यस्तो गर्दा गर्दा पनि पार्टीले मलाई, पार्टीसँग त्यस्तो गाउँमा पनि त्यसरी झगडा गर्नु, भिड्नु पर्दा पर्दै पनि पार्टीसँग पनि भिडेर म यो ठाउँसम्म आइपुगेको हुँ सर। योभन्दा अगाडिको त्यस्तो ठाउँबाट नि मैले कस्तो भने 90% प्रतिस्पर्धाबाट आएको 90% एमाले भएको ठाउँबाट मैले आउनु भनेको मेरो लागि चाहिँ ठुलो चुनौती थियो।
प्रतिस्पर्धाबाटै आउनुभएको होइन?
तर यो उमेरमा पनि, यो अवस्थामा पनि मैले कुनै पनि ठाउँमा एकलौटी निर्णय नगर्न दिएर नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने मान्छे पनि छ है यहाँ, तपाईँले एकलौटी निर्णय गर्न पाउनुहुन्न भन्ने किसिमका चाहिँ मैले आफ्ना भावहरू दिँदै गएँ सर, दिँदै गएँ। समाजले मागेको ठाउँमा, समाजले लक्ष्मी बोगटी खोजेको ठाउँमा म पुगेँ। सामाजिक कार्यहरू त के हुन्छ, काहीँ कतै सामान्य कुरामा पनि गाउँमा त पुग्नै पर्छ, कसको छोरा जन्मे पुग्नु पर्यो, नारायण भयो पुग्नु पर्यो, बिहे भयो पुग्नु पर्यो, आएन भन्ने हुन्छ, ए फलानु आएन भन्ने हुन्छ।
आएन भन्ने हुन्छ होइन?
हाम्रोतिरको राजनीतिक क्रियाकलापमा यो पनि इन्क्लुड हुन्छ नि त। त्यो भएको कारणले गर्दा मैले सबै ठाउँमा भ्याएँ सर।
हजुर, अब काङ्ग्रेसको राजनीतिमा महिला हुनुहुन्छ होइन, काङ्ग्रेसको राजनीति आफैमा गाह्रो, तपाईँ एकजना महिला हुनुहुन्छ, त्यहीमाथि सानै उमेरमा राजनीतिमा लाग्नुभएको, अहिले 25 वर्षमा नेविसंघ केन्द्रीय सदस्य बन्नुभएको छ होइन?
हजुर, एकदम हजुर, हजुर हजुर।
महिलाहरूलाई चाहिँ कति गाह्रो छ राजनीति गर्न र काङ्ग्रेसको राजनीति गर्न चाहिँ?
काङ्ग्रेसको राजनीति चाहिँ गाह्रो सर, काङ्ग्रेसको भन्दा पनि कस्तो भयो भने हामी चाहिँ महिलाहरू फेरि हाम्रो अलिकति यो क्षेत्रले पनि असर पार्छ।
राजनीति गर्न कस्तो गाह्रो छ?
क्षेत्र भन्नाले हाम्रोतिर अलिकति सुदूरपश्चिमको पनि अछाम जिल्लाको ठाउँबाट एउटा महिला मान्छे हाम्रोतिरको प्रचलन अब आफ्नोतिर कस्तो हुन्छ भने एउटा महिला मान्छे बाहिर हिँडडुल गर्दा पनि अलिकति ओभर नै फ्रिडम भएको हो कि भन्ने चाहिँ हुन्छ नि, अरू सबैको मानसिकतामा हुने ठाउँबाट हामी चाहिँ एउटा कार्यक्रमबाट राति 11-12 बजे पनि आइदिनुपर्छ कि सर, बुझ्नु भएन? त्योबाट त्यो आउँदै गर्दाखेरि पनि हाम्रो समाजले चाहिँ कहाँबाट आयो त अहिले राति हुन्छ नि, त्यो टाइपको जासुस गर्ने ठाउँबाट हामी आउनु भनेको चाहिँ महिलाहरूले चाहिँ राजनीतिमा आउनु भनेको चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
महिलाहरूलाई सामाजिक रूपमा पनि राजनीतिमा लाग्ने बित्तिकै धेरै प्रश्नहरू उठिन्छ होइन?
प्रश्नहरू उठ्छ। भोलि चारजना मान्छे बसेको ठाउँमा हाम्रोतिर त कुनै मिटिङ भयो, चारजना मान्छेहरूको बसेको ठाउँमा पनि बोलिदियो भने ए महिला बोलिदियो नि त, यो महिला बोल्यो है भन्ने टाइपको ठाउँबाट ए हामीले यो समाजको नेतृत्व गर्छु भन्दा अगाडि बढ्दा त्यो पुरुषहरूलाई पनि पाच्य हुँदैन। त्यो समाजलाई चिरफार गर्दै महिलाले पनि नेतृत्व गर्न सक्छन् भन्ने कुरा चाहिँ प्रष्ट पार्न एकदम त्यो कुरा चाहिँ सफल पार्नको निम्ति अगाडि राजनीतिमा उत्रिएको छु सर।
हजुर, अब जिल्लाको राजनीति त धेरै अप्ठ्यारो छ।
त्यो
अब जिल्लामा गर्ने राजनीतिलाई नेतृत्वले बुझेन भनेर अघि हामीले चर्चा गऱ्यौँ होइन?
हजुर।
नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ताहरू गठबन्धन हुँदाखेरिमा आकांक्षीहरू व्यवस्थापन गर्न पार्टीले पनि सकेन, कार्यकर्ताहरू रिसाइरहनु भएको छ। गठबन्धन गर्दाखेरिमा जिल्ला तहसम्म असर परेको छ, स्थानीय तहसम्म असर परेको छ भनेर चर्चा भएको थियो नि।
यसको एकदम डाइरेक्ट प्रत्यक्ष असर परेको महिलालाई, जहाँ पनि पालिकाहरूमा लड्दाखेरि महिलालाई उपप्रमुख दिने, अहिले गठबन्धन भइसकेपछि उपप्रमुख पनि अर्को पार्टीबाट उठाइदिए, पुरुष पुरुषै उठाइदिए भनेपछि यसको एकदम प्रत्यक्ष असर परेको भनेको महिलाहरूलाई
गठबन्धनले महिलालाई नै असर पारेको।
नै असर पार्यो सर, एकदम धेरै नै असर पार्यो। र यो चुनावको तयारी गरिरहेको महिलाहरू जो हामीहरू नै पनि पछाडि पऱ्यौँ, यो गठबन्धनको मारमा परेका हामीहरू पनि छौँ।
हजुर
त्यो भएको कारणले गर्दा अब गठबन्धन भनेपछि यो गठबन्धनको विषय ल्याइहाल्नुभयो सर, हेर्नुहोस् गठबन्धन भनेपछि
हजुर, अहिले गठबन्धनकै कुरा पनि म गर्छु तपाईँसँग।
हजुर हजुर
भर्खरै गठबन्धन पनि छुट्याएको छन्, यत्रो लामो समयसम्म सहकार्य भएको काङ्ग्रेस, माओवादीको लगायत अन्य दलको गठबन्धन टुटेर अहिले फेरि एमालेसँग नयाँ गठबन्धन बन्यो हिजो राति नै।
हजुर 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 त्यो भएर यो गठबन्धनको मारमा चाहिँ एकदम महिलाहरू नै परे, के त नेपालभरिको महिलाहरू नै भनौँ यसमा चाहिँ।
हजुर, तर नेपाली काङ्ग्रेसले अलिक बाहिर म जान चाहेँ, विषयभन्दा बाहिर, नेपाली काङ्ग्रेसले गठबन्धनमा हुँदाखेरिमा चाहिँ गठबन्धनले हामीलाई घात भयो, गठबन्धनबाट राम्रो भएन भनेर सभापतिबाट त होइन, महामन्त्रीबाट लगायत अन्य कार्यकर्ताबाट अथवा जिल्ला तहका नेताबाट यो कुराहरू उठिरहेको छ कि गठबन्धनले गर्दाखेरिमा हामी चुनावमा उठ्न पाइएन, लड्न पाइएन, अथवा माओवादीको कार्यकर्तालाई हामीले भोट हाल्नु पर्यो अथवा अर्को पार्टीको मान्छेलाई भोट हाल्नु पर्यो भन्ने गुनासो बढी थियो।
हजुर
तर गठबन्धन छुट्ने बित्तिकै पनि फेरि नेपाली काङ्ग्रेसलाई एकदमै टाउको मन दुखाइ जस्तो होइन, एकदमै गाह्रो भयो जस्तो, हाम्रो पदहरू सबै फुस्किए भने जस्तो यस्तो पनि देखियो नि।
यो नेपाल गठबन्धन टुट्यो सर, एकदम टुट्नु नै थियो, टुट्यो। यो टुट्न ढिलो भएको हो भन्छु मैले चाहिँ।
कार्यकर्ताहरू खुसी हुनुहुन्छ तपाईँहरू?
एकदमै खुसी छौँ हामी त। कस्तो भने हामी त जिल्लाको पर घर घरमा पुगेका छौँ नि भने नेपाली काङ्ग्रेसको कति वर्षदेखि राजनीतिमा आउनुभएको हो तपाईँ, ल अब आउनुहोस्, हाम्रो गठबन्धन भयो, केन्द्रबाट हामीलाई चाहिँ गठबन्धनमा पठाउनु भयो, तपाईँ हामी आउनुहोस्, यो उसमा हँसिया हतौडामा भोट हाल्नु भन्दाखेरि हामीलाई लखेट्ने कार्यकर्ता पनि हामीले भेटेका थियौँ कि। त्यो भेट्दै गर्दाखेरि यो गठबन्धनको प्रत्यक्ष असर न यो गठबन्धन हुँदाको फाइदा थियो जनताहरूलाई, न गठबन्धन टुट्दाको मतलब छ के। त्यसैले यो गठबन्धन टुट्न धेरै नै ढिलो भएको हो। नेपाली एउटा कुरा यही आजको यो समाजबाट एउटा कुरा के भन्न चाहन्छु भने यसभन्दा पछि नेपाली काङ्ग्रेसले गठबन्धन गरेर सरकारमा आउनुपर्ने दिन चाहिँ नआओस्, एकल एकल प्रतिस्पर्धा गरेर सरकारमा पुग्न सक्ने ल्याकत नेपाली काङ्ग्रेसले राख्नुपर्छ, हामीहरूले राख्नुपर्छ भन्ने लाग्छ।
तपाईँको सभापति देउवाले चाहिँ गठबन्धन टुट्दाखेरिमा निकै नैराश्यता व्यक्त गर्नुभएको छ।
छैन छैन, त्यो त नैराश्यता व्यक्त गर्नुभन्दा पनि धोकाको कुरा हो। राजनीतिमा इमान्दारिता भन्ने कुरा पनि हुन्छ नि, त्यो इमान्दारिता त देखियो त अहिले, त्यो इमान्दारिताको त धज्जी नै उड्यो। यो प्रचण्डज्यूले गरेको यो छलकपट भन्नु कि यो उहाँले गरेको रफ्तार देख्दा त सायद छेपारो पनि चकित भइरह होला, मभन्दा बढी रङ फेर्ने मान्छे, मभन्दा बढी स्थान फेर्ने मान्छे आज को आयो भन्ने जस्तो भयो होला।
हजुर,
त्यसैले यो राजनीतिमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ इमान्दारिता चाहिँ देखाउनुपर्छ भन्ने हुन्छ।
प्रचण्डले त म नउरिन्जेलसम्म देशमा उथलपुथल भइरहेको छ भन्नुभएको छ त।
त्यस्तो भन्नु त भन्नुभएको छ। अब उथलपुथल गर्नु नै उहाँको त्यही उद्देश्य हो भने त उथलपुथल अझ पनि होला। अब दुई चार दिन अब के हुन्छ यो, अब एमालेसँग मिलेर पनि अब भोलि के मिल्दैन के मिल्दैन भनेर भोलि काङ्ग्रेससँगै आउनुपर्ने दिन पनि आउन सक्छ। उहाँको चाहिँ भरोसै छैन के।
तर देशलाई त घाटा पुग्यो नि, कहिले गठबन्धन बनेको छ होइन, जनताहरूले कहिले एउटा आशा गरेका हुन्छन् नि, अब त गठबन्धन बन्यो, काङ्ग्रेससँग फेरि आयो, पहिलाकै गठबन्धन बन्यो भन्ने आशा थियो, फेरि नयाँ गठबन्धन भन्ने आइरहेको छ। यसले कार्यकर्तामा, भातृ संस्थाहरूमा, आम जनताहरूमा त ठुलो प्रभाव परेको छ नि।
सरकार अस्थिरताको कारणले गर्दा घाटा चाहिँ सबैलाई हुन्छ सर। यो घाटा भनेको भोलि एउटा योभन्दा अगाडि एउटा मन्त्रालयमा एउटा मन्त्रीज्यूले चाहिँ आफ्नो खाका तयार गरिसकेको बेला फ्याट्टै रातारात यस्तो भएर उहाँले चाहिँ आफ्नो गर्न खोजेको काम भोलि लङ लास्टिङ तरिकाले यो तरिकाले म अगाडि बढ्छु, भोलि अर्थ मन्त्रालयको कुरा होला, भौतिक मन्त्रालयको कुरा होला, सहरी विकासको कुरा होला, उहाँहरूले मन्त्री भइसकेकाहरूले पद स्थापना पद लिइसकेका मन्त्रीज्यूहरूले चाहिँ एउटा खाका त तयार गर्नुभएको थियो होला नि त, अबको वर्षमा यो तरिकाले अगाडि बढ्छु, त्यो तरिका त गर्ल्यामै ढल्यो, त्यो ढलेको हो क्या। गठबन्धन ढल्नुभन्दा पनि त्यो खागा चाहिँ ढलेको हो, त्यो खागाले चाहिँ हामी कार्यकर्तालाई होइन जनतालाई चाहिँ असर परेको हो। अरू कुरा त यो गठबन्धन भन्ने कुरा त यो बन्ने टुट्ने कुरा यो ठुलो कुरा पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब नेपाली काङ्ग्रेसको महासमिति बैठक पनि सम्पन्न भयो होइन।
हजुर
नेपाली काङ्ग्रेसमा महिलाहरूको राजनीति तपाईँले भने जस्तो गाह्रो छ, महिलाहरूलाई स्थान दिन्न, महिलाहरूलाई नीति नियममा अथवा व्यवस्थामा चाहिँ महिलाहरूलाई प्रतिशत छुटाइए पनि कार्यान्वयनमा छैन भन्ने गुनासो सुनिन्छ होइन।
हजुर।
यसको अवस्था के छ? काङ्ग्रेसको समग्र अवस्था के छ? काङ्ग्रेसले पार्टीमा महिलाहरूलाई कतिको स्थान दिएको छ? महिलाहरूले स्थान पाएर पनि भूमिका निर्वाह गर्न पाएका छन् छैनन्, बोल्न पाएका छैनन्, नीति नियममा उनीहरूलाई राखिएको छ छैन, के छ अवस्था?
नेपाली काङ्ग्रेसमा चाहिँ यो अवस्था चाहिँ हामीले लडेरै भए पनि पदमा आइरहेको छौँ। नलडिकन नरोइकन त आमाले दुध खुवाउँदैन भने हामी चाहिँ नलडिकन राजनीतिमा ल तपाईँलाई यो पद भनेर कसैले पनि दिँदैन। समग्र रूपमा नेपाली काङ्ग्रेसको राजनीतिमा अहिले विभिन्न ठाउँमा प्रमुखहरू पनि नेपाली काङ्ग्रेसले दिएर मेरो अछाम जिल्लाको पञ्चतोल विनायक नगरपालिकामा हाम्रो अम्बिका चलाउने के अरे मेयर साहब हुनुहुन्छ, उहाँ एउटा महिला भएर पनि त्यो गतिमा नगरपालिका हाँकिराख्नु भएको छ। त्यो भनेको नेपाली काङ्ग्रेसले दिएको then त हो, नेपाली काङ्ग्रेसले दिएको भूमिका हो नि। मेयरको टिकट दिएर पठायो, उहाँले जित्नुभयो र पालिका हाँकिराख्नु भएको छ। त्यसैले नेपाली काङ्ग्रेसमा अरू जस्तो यता त्यहाँको त्यहीँ बस भन्ने अवस्था चाहिँ हाम्रो छैन। ए म चाहिँ यो कारणले गर्दा बन्न चाहन्छु, म यो कारणले गर्दा हुन चाहन्छु, मसँग यो टाइपको खुबी छ है, म हुनुपर्छ भनेर अगाडि बढ्ने महिलाहरूलाई नेपाली काङ्ग्रेसले, नेपाल विद्यार्थी सङ्घले भूमिकै दिएको देखिन्छ। हामी बोलिरहेकै छौँ, हाम्रो आवाज दबिएको छैन, हाम्रो आवाज दबिएको छैन।
हजुर, ए भनेपछि आवाज दबिएको छैन, महिलाहरू उठ्न चाहेको खण्डमा, अगाडि आएको खण्डमा, चुनाव जितेको खण्डमा नेतृत्व लिन सक्षम छन् होइन।
सक्षम छन् एकदम सर,
काङ्ग्रेसले चाहिँ नेतृत्व दिन चाह्यो भने नेपाली काङ्ग्रेसमा धेरै सक्षम महिलाहरू छन्।
सक्षम महिलाहरू छन् एकदमै धेरै।
हजुर, तर पार्टी नेतृत्वले सकेसम्म महिलालाई टिकट दिन नपाए हुन्थ्यो अथवा नेतृत्व दिन नपाए हुन्थ्यो भन्ने खालको बढी छ भन्ने बाहिर हल्ला सुनिन्छ, त्यो कतिसम्म साँचो हो?
यो पुरुष प्रधान यो दिमाग के भन्छ यो माइन्डसेटबाट अझै पनि हामी अहिले बाहिर निस्किन सकिरहेका छैनौँ। महिला त हो भन्ने ठाउँबाट महिला हो त्यस्तो छ जुनसुकै ठाउँमा पनि हो।
पार्टी राजनीतिमा पनि त्यस्तो छ नि होइन?
महिलाको यो कर्मचारीको स्तरमा हेर्नुहुन्छ, पार्टी राजनीतिक अवस्थामा हेर्नुहुन्छ, सबै ठाउँमा महिलालाई एक किसिमको त्यस्तो छुट्याइने छ। तर यसका लागि हाम्रो आन्तरिक सङ्घर्ष पनि एकदमै जारी छ र बोल्नुपर्ने ठाउँमा हामी बोलि नै रहेछौँ, त्यस्तो केही छैन। एकल आवाज सुनिएन भने हामी सङ्गठनिक रूपमा पनि बोलिरहेका छौँ।
महासमिति बैठकमा धेरै विषयहरू प्रवेश पाए होइन। अब लक्ष्मीजी, तपाईँहरूको भातृ संस्थाहरूको महाधिवेशन हुन सकिराखेको छैन, तरुण दलको, नेवी सङ्घको तपाईँहरूले बारम्बार आवाज उठाउनु भएको छ।
हजुर, हो हो
यसमा तपाईँहरूको भातृ सङ्गठनका केही नेतृत्वको पनि कमजोरी भयो होला होइन।
हो।
यो महासमिति बैठकमा यी विषय प्रवेश पाए, भातृ संस्थाको महाधिवेशन हुन नसक्नुको कारण चाहिँ के हो, तपाईँले के बुझ्नु भएको छ?
यो भातृ संस्थाको चाहिँ महाधिवेशन हुनु नहुनुमा चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो पार्टी भयो, नेताहरू पनि धेरै छन् र हाम्रो अब तपाईँहरूलाई पनि थाहै छ, टिमका कुरा हुन्छन्, गुटका कुरा हुन्छन्। यो गुटमा मान्छेले एउटा परिवारै त मिलाउन सक्दैन, एउटा समाजै मिलाउन पनि गाह्रो हुन्छ भन्दा यस्तो यत्रो यो नेपाली काङ्ग्रेस मिलाउन अलिकति गाह्रो विषय नै हो। अब कस्तो हुन्छ भने अब हाम्रो चाहिँ मिटिङ अहिले पनि 15 गते भनेको थियो, मिटिङै पहिलो मिटिङ नै बस्न सकेको छैन। त्यो अवस्थामा चाहिँ अब एउटा टिम सर्लक्कै आइदिने, अर्को टिम चाहिँ बहसमा बहसै गरौँ ल हुन्छ नि, हाम्रो मागहरू पुगेन भन्ने टाइपको अवस्थाले गर्दा अहिले फेरि हाम्रो यो केन्द्रीय सदस्यको यो जेत्था पनि अलिक ठुलै भयो, 711 जना छौँ। अनि त्यो भएको कारण यत्रो महाधिवेशनै नभएको कारणले गर्दा अहिले यो अवस्था आएको हो। र अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घका 80% विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घको तदर्थ समितिमा रहनुभएका साथीहरू चाहिँ यो अधिवेशन उन्मुख चाहिँ हुनुहुन्छ। अधिवेशन गराउने हकमा हामी चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापतिलाई चाहिँ हामी के अरे सघाउन तयार छौँ। हामी चाहिँ के गरेर हुन्छ नेपाली काङ्ग्रेसको भातृ संस्थाको नेपाल विद्यार्थी सङ्घलाई यसरी अन्यायको बन्दी बनाएर नराखौँ, यसलाई चाहिँ चलायमान बनाउँ। नेपाली काङ्ग्रेसको नर्सरी हो, भोलि भोटर उत्पादन गर्ने ठाउँ हो नेपाल विद्यार्थी सङ्घ भनेको। त्यही निमोठिएर फाल्दा चाहिँ भोलि भोटर उत्पादन, भोलि सङ्गठन विस्तारको कुरा चाहिँ हामीले कल्पना मात्र हुनसक्छ भनेर चाहिँ हामी अब असारको 15 गते चाहिँ असार मसान्तभित्र चाहिँ अधिवेशन भन्नुभएको छ, त्यो भित्र चाहिँ अधिवेशन हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ र हुनु पनि पर्यो भन्ने छ।
हजुर हजुर, यो लामो समयसम्म हुन नसक्नु कारण चाहिँ के हो?
मैले लामो समयसम्म हुन नसक्नु कारण अघि नै भने सर, एउटा गुटको टिम, अब नेपाली काङ्ग्रेसमा थुप्रो नेताहरू, अब कसैको केही चित्त बुझ्दिनँ, कसैको केही चित्त बुझ्दिनँ, कसैले समातेका नेताहरूले भोलि केही पद पाउने कुराहरूमा उसलाई महामन्त्री, उसलाई सहमहामन्त्री भन्दै हिँडेको बेला भोलि उसलाई बनाउनु पर्ने ठाउँमा बनाउन नसक्ने अवस्था भयो भने अब यो नेविसङ्घलाई नै अनिर्णयको बन्दी बनाउने चाहिँ यो नेपाली काङ्ग्रेसका पार्टीका नेताहरूबाट पनि भइरहेको अवस्था छ अहिले।
भनेपछि नेतृत्वबाट पनि कमजोर भएको, सकेसम्म महाधिवेशन गर्न नचाहने अथवा भातृ सङ्गठनका व्यक्तिहरूको पनि के कमजोरी छ कि पार्टीमा आफू कसरी अगाडि बढ्ने, नेताहरूलाई खुसी बनाउने लाइन बढी छ भनिन्छ नि भातृ संस्थाभित्र नि?
यस्तो खालको चाहिँ नेतृत्वबाट नै कमजोरी हो यो, नचाहने हो। त्यो त अब यसो चुनाव अधिवेशनमा आएर, अधिवेशनबाट आएर चुनाव लडेर जितेको भएपछि कसैको नसुन्दा पनि फरक नपर्ला। यो हामी त टिका लाएर अध्यक्ष, टिका लाएर महामन्त्री, अहिले तदर्थ समितिमा पनि हामी त्यसै अनुसारले बनेपछि कसै न कसैको त मान्नुपर्ने, कसै न कसैले हामीलाई बनाएकै छौँ। त्यो भएको कारणले गर्दा आफूले बनाएको नुनको सोझो हुन खोजेकै हो।
दबाब प्रभाव छैन केन्द्रको चाहिँ भातृ संस्थाहरूमा?
एकदमै दबाब एकदमै छ। यो अहिले विद्यार्थी साथीहरूमा पनि अहिले अधिवेशन उन्मुख चाहिँ हामीहरू जम्मै छौँ भन्ने लाग्छ सर, त्यसो छ।
भातृ संस्थाको महाधिवेशन असार मसान्तमा हुन्छ भन्ने चाहिँ केही तपाईँहरूले आधार ग्यारेन्टी लिनु भएको छ कि अथवा यसमा पनि शङ्का संशय पैदा भएको छ?
शङ्का त शङ्काको विषय हुन्छ, यो भोलि जिल्ला छ, प्रदेश छ, यो केही कुरा पनि नभइकन अब यही रफ्तारमा नेपाल विद्यार्थी सङ्घको मिटिङ पहिलो मिटिङबाट नै ल अधिवेशनको तयारी भनेर त्यो टाइपको गरिदिएको भए एक किसिमको सहजता र एक किसिमको ग्यारेन्टी हुन्थ्यो। तर अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको नै मिटिङ के अरे मिटिङै पहिलो प्रथम बैठकै बस्न नसकेको अवस्थामा यो चाहिँ अलिकति हुँदैन कि हुन्छ कि भन्नेमा नै छौँ हामी।
हजुर, कारण चाहिँ के हुँदो रहेछ भातृ संस्थाको महाधिवेशन नगराउन खोज्नुको कारण चाहिँ के रहेछ? खास के फाइदा हुँदो रहेछ नेतृत्वलाई, अथवा भातृ संस्थालाई नै फाइदा हुने हो कि अथवा नेतृत्वलाई यसको फाइदा हुने हो कि के रहेछ? खास किन ढिलो हुनुको कारण चाहिँ के होला?
व्यक्तिगत रूपमा मलाई चाहिँ के लाग्छ भने यो नहुनुमा चाहिँ व्यक्ति अब आफ्नो नेताहरू जो शीर्ष लेभलको नेताहरू हुनुहुन्छ, जसले चाहिँ नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घलाई हेरिराख्नु भएको छ, उहाँहरूले आफ्नो मान्छेलाई बनाउन नपाउने, भोलि अधिवेशन भयो भने के हुन्छ के हुन्छ अवस्था, विद्यार्थीहरूले आएका प्रतिनिधिहरूले कसलाई चुनिदिन्छन् कसलाई चुनिदिन्छन् भन्ने अवस्थामा त्यो टाइपको हो कि भन्ने चाहिँ लाग्छ। यथार्थ चाहिँ मलाई यो विषयमा थाहा छैन।
हजुर, अब जहिले पनि भातृ संस्थाहरू त पार्टीको लागि एउटा खम्बा नै बनेका हुन्छन् होइन?
हजुर, एकदमै हजुर।
पार्टी नेतृत्वलाई खबरदारी गर्ने र हरेक पार्टीका चाहिँ केन्द्रको राजनीतिमा सहयोगीको रूपमा चाहिँ भातृ संस्थाहरू रहेका हुन्छन् हरेक दलभित्र, नेपाली काङ्ग्रेसमा पनि त्यही नै हो। तर हुँदाहुँदै पनि जहिले पनि पार्टी नेतृत्वले चाहिँ भातृ सङ्गठनलाई भर्याङको रूपमा मात्रै प्रयोग गरिरहेको छ, चाहिँदाखेरि मात्रै प्रयोग गर्छ र ती भातृ संस्थाहरूलाई जुन हिसाबले चाहिँ केन्द्रले चाहिँ रेस्पोन्स गर्नुपर्ने हो त्यो चाहिँ भइराखेको छैन भन्ने भातृ संस्थाहरूको गुनासो पनि सुनिन्छ।
हजुर,
केन्द्रको राजनीतिलाई अगाडि बढाउन भातृ संस्थाको भूमिका त अहम हुन्छ, तर ती भातृ संस्थालाई चाहिँ केन्द्रले त्यति जुन नजरले हेर्नुपर्ने त्यसरी हेरेन भन्ने गुनासो बढी सुनिन्छ।
एकदमै।
यसमा कतिको सत्यता हो यो चाहिँ?
यसमा सत्यता भनेर मैले अघि पनि भने नेपाल विद्यार्थी सङ्घ भनेको एउटा हरेक भातृ संस्थाहरू चाहिँ पार्टीको यो भोटर उत्पादन गर्ने एउटा ऊ नै हो।
हरेक भातृ संस्था त तरुण दलको
यो भएको कारणले गर्दा भोटर उत्पादन गर्ने ठाउँमा त एउटा नर्सरीमा कुनै पनि बोट लगायौँ भने हामीले त्यसमा मलजलको मात्रा कति छ, पानी कतिखेर दिनुपर्ने हो, कति के छ भन्ने अवस्था हेरिराख्नुपर्छ नि। सानो बोट बिरुवालाई ठुलोभन्दा अझै बढी केयर गर्नुपर्छ। त्यो चाहिँ हाम्रो नेताहरूबाट भएको छैन। भातृ सङ्गठन भनेपछि हामीलाई एउटा जिम्मेवारी दिएर भूमिका दिएर ल अधिवेशन गर, यस्तो के अरे जिल्लामा गएर सङ्गठन बनाऊ। नेपाल विद्यार्थी सङ्घ भनेको त नेपाली विद्यार्थीहरूका भावनाहरू बुझ्ने, नेपाल विद्यार्थीहरूका समस्याहरू बुझ्ने र समाधानका उपायहरू निकाल्ने संस्था हो नि त। त्यो भएको कारणले गर्दा अहिले नेपाल विद्यार्थी सङ्घ चाहिँ अरू भातृ सङ्गठनको अवस्थाबारे भन्नुभन्दा पनि नेपाल विद्यार्थी सङ्घ चाहिँ अनिर्णयको बन्दी एउटा गन्जागोलबाट माथि उठ्न नसकेको अवस्थामा रहेको छ। योबाट चाहिँ हामीले माथि उठेर अधिवेशन उन्मुख हुनुपर्छ र छानिनुपर्छ, चालिनुपर्छ, एउटा भातृ सङ्गठनमा सक्षम नेतृत्व आउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
महाधिवेशन हुन नसक्दाखेरिमा चाहिँ भातृ सङ्गठनलाई पर्ने असर के हो लक्ष्मीजी?
अधिवेशन हुन नसक्दा त धेरै नै असर पर्छ सर। जस्तै मैले नै चुनाव कस्तो प्रभाव पर्छ भने मैले नै चुनावको तयारी गरिरहेको छु, मलाई नै विद्यार्थीहरूले चाहिरहेछन् भने मैले भोलि चुनाव लड्न पाइनँ भने मेरो किसिम म भित्र उब्जेका भावनाहरूको के हुने?
कस्तो कस्तो प्रभाव पर्छ?
मैले त त्यो भावनाहरूलाई तिलाञ्जली दिनु पर्यो कि परेन? र अर्को कुरा कस्तो हो भने नेताले बनाएर पठाएको अध्यक्षलाई चाहिँ हामीले मान्नुपर्ने अवस्था हुन्छ।
र आफू कसैमा विद्यार्थी नेताहरूसँग क्षमतावान विद्यार्थी नेताहरू गुम्सेर बसिरहेका छन्। यो अधिवेशन हुन नसकेका कारणले गर्दा क्षमतावान विद्यार्थीहरू बाहिर आउन नसकेको अवस्था छ, उहाँहरूले प्लेटफर्म नपाएको, उहाँहरूले भूमिका नपाएको अवस्था छ। त्यसैले अधिवेशनको विकल्प नै अधिवेशन हो।
भनेपछि राम्रा योग्य चाहिँ विद्यार्थीहरू, युवाहरू चाहिँ महाधिवेशन हुन नसक्दाखेरिमा नेतृत्वमा आउन पाएनन्, खुम्चिनुपर्ने अवस्था बनिराखेको छ।
हो, खुम्चिनु हो
अब यसमा टीका लगाएर चाहिँ नेतृत्वले ल्याएको हुँदाखेरिमा त्यसमा भातृ संस्थाभित्र पनि रुष्टता अथवा असन्तुष्टि त छ होला नि।
छ नि। अब बन्ने भनेको एकैजना हो। आकाङ्क्षी उम्मेदवार भन्ने कुरा धेरै नै हुन्छन्। आकाङ्क्षा मान्छेले सङ्घर्ष गरे अनुसारको आकाङ्क्षा गर्नु स्वाभाविक पनि हुन्छ। मान्छे आकाङ्क्षा गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै नबनेका पनि हुन्छन्। त्यो भएको कारणले गर्दा भोलि बनेर आएको मान्छेलाई, नेताले बनाएर पठाइदिएको मान्छेलाई हामीले मान्नुपर्ने बाध्यता हुन्छ। त्यसैले मान्नु नै पनि पर्ने हुन्छ। अब नेपाल विद्यार्थी सङ्घमा नेतृत्व लिने मान्छेलाई हामीले मान्दैन भनेर भयो, मान्नै पर्यो नि। त्यो खालको चाहिँ हामीलाई छ।
हजुर, अब युवाहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले कतिको स्थान दिएको छ? युवाहरूलाई, महिलाहरूलाई त तपाईँले दिएको छ, महिलाहरूले त्यो हिसाबले आउन सक्नुपर्छ, महिलाहरूले नेतृत्व लिन चाहेको खण्डमा, सङ्घर्ष गरेको खण्डमा नेतृत्व दिएको छ भन्नुभएको छ। युवाहरू राजनीतिमा आउनु पर्यो, युवाहरूले ठाउँ पाउनु पर्यो, यो पार्टीमा सधैँभरि पुस्तान्तरण हस्तान्तरणको कुरा अगाडि बढ्नु पर्यो भन्ने विषय पनि महामन्त्री दुवैले उठाइराख्नु भएको छ। सधैँभरि पुरानै अनुहार, पुरानै सभापति, पुरानै यो हिसाबको चाहिँ राजनीति भएन, अब उमेर हदको विषय पनि निकाल्नु पर्यो, युवाहरूले पार्टीमा राजनीति गर्नु पर्यो भन्ने विषय उठिराखेको छ नि। काङ्ग्रेसमा के छ, तपाईँहरूको चाहिँ माग के हो?
पुस्ता हस्तान्तरण जिल्लादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रमा पनि आवश्यक कुरा हो। मान्छेको इनर्जी लेभल सधैँ एकनासको रहँदैन। आज मैले नेपाल विद्यार्थी सङ्घलाई हाँक्न सक्ने क्षमता राख्छु भने अबको 20-30 वर्षपछि मैले त्यो हाँक्न नसक्ने क्षमता मसँग नहुन सक्छ। त्यसैले गर्दा हाम्रो पार्टीमा पनि पटक पटक एउटै सभापति हामीले मानिराख्नु परेको छ, हुनुहुन्छ, आसीन हुनुहुन्छ भनौँ न। त्यो खालको अवस्था
उहाँ पनि फेरि चुनावबाटै जितेर आउनुहुन्छ फेरि।
चुनावबाटै जितेर आउनुहुन्छ, त्यो भनेको त उहाँको खुबी भयो होइन, मान्ने कुरा पनि भयो, उहाँले गरेको सङ्घर्षको ऊ पनि हो, त्यो उपलब्धि पनि हो। पटक पटक उहाँलाई मानिराख्नु, पार्टी सभापतिमा उहाँ बाहेक अर्को व्यक्ति नै छैन भन्ने कुरा त हाम्रो आएको महाधिवेशन प्रतिनिधिहरूले नै देखाउनुहुन्छ नि त। त्यो भएको कारणले गर्दा यसमा चाहिँ भएको अधिवेशनबाट आएको हो यो पार्टीको कुरामा चाहिँ सभापति जितेकै हुन्, महामन्त्री देवहरूले जित्नुभएकै हो। यसभन्दा पछाडि चाहिँ अबको अधिवेशनमा चाहिँ उहाँहरू तयार हुनुहुन्छ। यसभन्दा पछिको रिजल्ट हेरौँ न के हुन्छ।
हजुर, भनेपछि युवाहरूले पार्टीमा आउन चाहिरहेका छन्, आउने प्रयास छ होइन नेपाली काङ्ग्रेसमा।
हो हजुर, एकदमै एकदमै।
महासमिति बैठकमा धेरै विषयहरू उठे नि, महासमिति बैठक सम्पन्न भयो, कतिपयले महासमिति बैठकले राम्रो गरेन, महासमिति बैठकले जे गर्नुपर्ने थियो त्यो भएन, जे विषय उठ्नुपर्ने थियो त्यो उठेनन्, अथवा सबैले आफ्ना कुरा राख्न पाइएन, अथवा धेरै विषयहरू जुन जुन विषयहरू उठ्नुपर्ने थियो ती मुद्दाहरू उठेनन् भन्ने गुनासो पनि थियो। तपाईँको विचारमा चाहिँ महासमिति बैठक कस्तो रह्यो?
अहिलेको महासमिति बैठक चाहिँ एकदमै ऐतिहासिक भएको मैले चाहिँ महसुस गरेको छु। यसमा चाहिँ भातृ सङ्गठनदेखि लिएर महिलाहरूका कुरादेखि लिएर यो दूर दराजका कुराहरू लिएर सबै कुराहरू उठेको जस्तो लाग्छ मलाई चाहिँ। महिलाहरूको विषयमा, युवाहरूको विषयमा यो धेरै प्रश्नहरू उठेका छन् र धेरै समाधानका उपायहरू पनि त्यहाँभित्र निस्केका छन्। अब यसलाई कार्यान्वयन गर्ने कुरा मात्र हो। यो कार्यान्वयन कुरा गर्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस हो कार्यान्वयन हुने कुरामा चाहिँ हुनु पर्यो भन्ने छ, नत्र प्रश्न उठेन, भोलि युवाहरूको विषयमा कुरा भएन, दूर दराजको प्रतिनिधित्व भएन भन्ने कुरा चाहिँ गौण कुरा हुन्।
कार्यान्वयन हुन्छ भन्ने कुरामा केही प्रश्न चिन्ह छ?
यसमा चाहिँ सबै कुरा भएको छ, सबै कुराहरू आएको छ र यसलाई कार्यान्वयनमा चाहिँ नेपाली काङ्ग्रेसले अगाडि बढ्नुपर्छ।
हजुर, भनेपछि धेरै विषयहरू उठेका छन्।
उठेका छ एकदम।
यो नेपाली काङ्ग्रेसको महासमिति बैठकमा गठबन्धनको कुरा पनि उठ्यो, भन्दा भन्दै गठबन्धन टुटिहाल्यो होइन।
हजुर, टुटिहाल्यो।
अब फेरि यता धर्मको कुरा पनि उठ्यो नि, हिन्दू राष्ट्रको कुरा पनि उठ्यो।
हो,
यो काङ्ग्रेसको लागि यो समयमा उपयुक्त एजेन्डा हो कि होइन?
यो हिन्दू राष्ट्र कायम गर्ने कुरामा चाहिँ यो काङ्ग्रेसको लागि मात्र नभइकन समग्र नेपालीको लागि चाहिँ यो उठ्नुपर्ने एजेन्डा थियो, उठ्यो, एकदमै बेस्ट यो कुरामा चाहिँ एकदमै मलाई चाहिँ एकदमै भातृ सङ्गठन संस्थाहरूले चाहिँ यो सम्बोधनै गरेको कुरा हो
तपाईँलाई मन परेको छ, तपाईँ भातृ संस्थाहरूले समर्थन गर्नुभएको छ। हजुर, भनेपछि हिन्दू राष्ट्रको कुरामा तपाईँहरू भातृ संस्थाहरूको पनि साथ छ र पार्टीले यसलाई अगाडि नबढाउने भन्ने खालको कुरा सुनियो नि।
एकदमै। हजुर, पार्टीले बढाउने
यो संविधान अथवा काङ्ग्रेसको नीति सिद्धान्तभन्दा बाहिरको विषय हो भनिएको छ यसलाई।
अब यो नीति काङ्ग्रेसको नीति विधान संसदभन्दा बाहिर भयो भने एउटा कुरा हो, नत्र हामीले चाहिँ यो समग्र नेपालीको लागि चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्नेमा चाहिँ दुई मत छैन भन्ने चाहिँ मेरो व्यक्तिगत भनाइ।
यो विषय त राप्रपाले उठाइराखेको छ नि, काङ्ग्रेसले किन उठाउनु पर्यो भनेर प्रश्न आएछ नि।
यो राप्रपाले उठाउनु पर्ने राम्रो कुराहरू काङ्ग्रेसले उठाउन मिल्दैन भन्ने छैन नि। काङ्ग्रेसले उठाएका राम्रो कुरालाई राप्रपाले समर्थन गर्न सकियो र राप्रपाले गरेका राम्रो कुराहरूलाई काङ्ग्रेसले समर्थन गर्न सकियो नि, होइन? त्यो पार्टीगत कुरा भन्दा पनि समग्र हितको लागि बोलेको कुरा हो त्यो चाहिँ।
हजुर, अब युवाहरूको राजनीतिलाई अब विभिन्न कोणबाट हेरिन्छ, किनभने तपाईँहरूले यति दुःख गर्नुभएको छ, काङ्ग्रेस एउटा पुरानो पार्टीको राजनीति गर्नुभएको छ, अहिले जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँहरू जस्तै युवाहरू सांसद बनेर प्रतिनिधि सभामा हुनुहुन्छ होइन।
हजुर, हो।
सजिलो बाटो उताबाट रोज्नु भएको छ उहाँहरूले, तपाईँहरूले नेपाली काङ्ग्रेसको भर्याङको बाटो रोज्नु भएको छ, भर्याङको खुड्किला चढ्दै चढ्दै अब कुन उमेरमा सांसद भइन्यो भन्ने कुरा पनि ठेगान छैन। यो नेपालको संसदीय व्यवस्थामा जुन नयाँ दलको उदय भएको छ, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ? तपाईँहरू जो पुराना दलमा भातृ सङ्गठनमा काम गर्नुहुन्छ, तपाईँहरूको बुझाइ चाहिँ के हो?
यसमा चाहिँ के छ भने तपाईँले भन्नुभयो एउटा कुरा चाहिँ मलाई कस्तो चित्त बुझ्यो भने तपाईँ उमेरको मान्छेले संसद थर्काइरहेछन्, तपाईँ पनि यहाँ हामीलाई थर्काइराख्नु भएको छ भन्ने जस्तो कुरा भयो कि यो चाहिँ। अनि एकदम राम्रो प्रश्न, उहाँहरूले संसदै थर्काइराख्नु भएको छ, उहाँहरूले गरेका कतिपय कुरामा युवाहरूको कुरा, महिलाहरूको कुरा बोलेको कुरामा हाम्रो एकदमै धेरै समर्थन पनि छ, हामीले गर्नुपर्ने ठाउँमा सहयोग पनि गर्छौँ भन्ने छ। तर कुरा कस्तो भने आफूले लगानी गरेको ठाउँमा आफूलाई माया हुँदो रहेछ सानैदेखि। जबकि कस्तो भने अहिले त लाग्ला तपाईँले अघि नै प्रश्न उठाउनुभयो, तपाईँको पुस्ता चाहिँ काङ्ग्रेसमा हुनाले तपाईँले चाहिँ नेपाली काङ्ग्रेस रोज्नुभयो कि भने जस्तो, हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घको फुल फर्मै थाहा थिएन त्यतिखेरदेखि नेपाली काङ्ग्रेसको झन्डा, नेपाल विद्यार्थी सङ्घको झन्डा देख्दा त्यति माया लाग्थ्यो। भनेपछि हाम्रो then चाहिँ अहिलेको छैन, एकैचोटि आएर राप्रपामा, यो राप्रपा जन्मिनुको खास कारण चाहिँ मलाई के लाग्छ भने विभिन्न पार्टीहरूबाट चाहिँ असन्तुष्ट पक्षहरू, सन्तुष्ट त सबैलाई सन्तुष्ट गर्न सकिँदैन, त्यो भएको कारणले यो असन्तुष्ट पक्षहरू एक ठाउँमा गएर यसको यो परडिलसम्म भन्ने हुन्छ नि हाम्रो, त्यो परसम्म चाहिँ कुनै ऊ छैन। अब
राजसभा जाँदैन, 84 सालमा त हामी पहिलो पार्टी बन्छौँ भन्नुभएको छ उहाँहरू।
त्यो त अहिले नै देखिहाल्नु भयो नि, 84 84 भन्ने सभापति नै उहाँ गएर हुन्छ नि गृहमन्त्री मागेको मागे गृहमन्त्री दिने हुन्छ नि, त्यो खालको त्यो रवि लामिछाने यो पार्टी, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले आएर त जनताले पनि कुनै औचित्य छैन भन्ने चाहिँ मानिसके। जुन अहिले यो सरकारलाई समर्थन गरेको कुरा छ नि, यो कुरा जनमानसमा पुग्नुपर्छ र पुर्याउनुपर्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको 2084मा अस्तित्व नै छैन,
अस्तित्व हुँदैन, उहाँहरू अहिले सरकारमा जानुभएको छ त, उहाँहरूका एकजना मन्त्रीले त शपथ खाइसक्नुभयो।
अस्तित्व नै हुँदैन। उहाँहरूको यो धेरै आकाङ्क्षी भएर, धेरै अलि धैर्य नभएर त्यो खालको आफ्ना विभिन्न काण्ड, विभिन्न मुद्दाहरूको केही न केही समाधानको निम्ति चाहिँ उहाँ चाहिँ सरकारमा जानुभयो जस्तो लाग्छ मलाई चाहिँ, त्यो खालको हो।
उहाँहरूको एजेन्डा, विचार, सिद्धान्त, उहाँहरूको काम गर्ने शैलीले उहाँहरूले केही गर्नुहुन्न त्यसमा?
के त्यो गर्नुहुन्न भन्दा पनि उहाँलाई चाहिँ अहिले एक किसिमको हुटुटी भएको छ। हुटुटी भन्दा पनि एक किसिमको कस्तो छ भने असन्तुष्ट पक्षहरू काङ्ग्रेसबाट गइदिएको छ, एमालेबाट गइदिएको छ, राप्रपाबाट गइदिएको छ। त्यो हुनाले ए हामी नै हो सबै कुरा, ए हामीले नै हो युवाका मुद्दा बोक्ने, महिलाका मुद्दा बोक्ने भन्ने भएको छ। त्यो चाहिँ कदापि होइन। महिलाका मुद्दा बोक्ने ठाउँमा हामी पनि बोलेकै छौँ, हामी पनि गरेकै छौँ। भोलि काङ्ग्रेसले स्थान दिनुपर्ने ठाउँमा, हामीलाई उपयुक्त स्थान दिएको ठाउँमा हामी एकदमै राम्रो गरेर देखाउँछौँ। भोलि राजसभाको सांसदले गरेको ठाउँमा हामीले गर्न नसक्ने के छ भनेको, राजसभाको महिला संसदले गर्ने काम र
र पुराना दलले काम भन्दा पनि बोली बढी दिए, काम दिएनन्, त्यसको प्रत्यक्ष असर स्वरूप चाहिँ यस्ता पार्टीहरूको जन्म भयो भन्ने कुरामा त तपाईँ स्वीकार्नुहुन्छ नि होइन विषय त? पुराना दलहरूले चुनावमा नारा मात्रै दिए, कार्यान्वयनमा गएनन्। पुराना दलले जुन किसिमको जनतालाई प्रत्याभूति दिनुपर्ने थियो नि विकासको लागि हरेक कुरामा, त्यो दिन नसकेर यस्ता दलहरूको जन्म भए कि अथवा के भयो?
त्यो कुरामा चाहिँ म केही हदसम्म चाहिँ म सहमत छु सर। कस्तो भने भोलि राजनीति गर्ने भनेको भोलि कुनै न कुनै पदमा चाहिँ चुनाव लड्नु नै पर्छ। त्यो चुनाव लड्दाखेरि जुनसुकै पनि भोलि नगरमा लड्दा हुन्छ, प्रदेशमा लड्दा हुन्छ, सङ्घमा लड्दा विभिन्न किसिमका आश्वासन दिने कामहरू चाहिँ बढी हुन्छ र त्यसको 50% पनि काम नगरेको अवस्थामा जनताले त के पायो भन्दा आश्वासन पायो नि त। त्यही भएर मैले भने नि अघि पनि विभिन्न पार्टीबाट रुष्ट भएर एकजत्था भएर राजसभामा हुनुहुन्छ, तर उहाँहरूले पनि गर्ने भनेको केही पनि होइन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हजुर
गफ मात्रै हुन् बढी चाहिँ। अब चाहिँ काम गर्ने त अब हेरौँ न, काम गरौँ भन्ने चाहिँ हाम्रो पनि मनसाय हो। नेपाली काङ्ग्रेसले काम गर्दा पनि नेपालकै विकास गर्ने हो, नेपालकै भलो गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा पनि नेपालकै गर्ने हो है। त्यो भएर राम्रो काम नै गर्नु भन्ने हाम्रो शुभकामना पनि शुभेच्छा पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै अहिले मन्त्री कतिखेर हुनुहुने हो फ्याट्टै भन्ने थाहा छैन, उहाँलाई पनि एकदम धेरै शुभकामना। आफ्ना कर्मकाण्डहरू लुकाएर जनतामाझ फेरि पनि आउनुहोला भन्न पनि चाहन्छु।
हजुर, हस् लक्ष्मीजी, स्टुडियोमा आइदिनु भयो। नेपाली काङ्ग्रेसको राजनीति, महिलाहरूको अवस्था के छ र काङ्ग्रेसको राजनीतिका केही पाटोमा र भातृ सङ्गठनको अवस्थामा हामीले यहाँसँग बहस गऱ्यौँ। यहाँको राजनैतिक भविष्यको पनि शुभकामना।
धन्यवाद सर, धन्यवाद।
हस् हस्। आज हामीसँग हुनुहुन्थ्यो लक्ष्मी बोगटी, जो नेविसंघी केन्द्रीय सदस्य हुनुहुन्थ्यो। आज हामीले उहाँसँग विशेष गरी उहाँले जुन नेपाली काङ्ग्रेसको राजनीति गर्नुभएको छ, किन गर्नुभयो, नेपाली काङ्ग्रेसको राजनीति कस्तो हो, महाधिवेशन किन हुन सकिरहेको छैन भातृ संस्थाको, र नेपाली काङ्ग्रेसभित्र पार्टीगत समस्याहरू के छन्, महिलाहरूले युवाहरूलाई कतिको पार्टीले स्थान दिएको छ, यो विषयमा आज हामीले संक्षेपमा बहस गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकियो। कार्यक्रमबाट म महेश पौडेल लाग्न चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।